जहाँ नेपाली मन हुनुहुन्छ, नेपाली जनहरू हुन्छ, त्यहाँ धर्म, संस्कृति, संस्कार हुन्छ। आज यही संस्कार, यही सभ्यतालाई फलो गर्नुहुने सम्पूर्ण हाम्रा सत्यसाई परिवार अथवा आध्यात्मिक परिवार यहाँहरू सबैमा र आज जसको निजी निवासमा हामी उपस्थित छौँ, आदरणीय विजयजी र शर्मिला सुब्बा, उहाँहरूलाई एकचोटि ताली बजाइदिएर बहुत बहुत साधुवाद अर्पण गरौँ। श्रद्धाले भक्तिले आदरणीय टीका राई दिजूलाई पनि एकचोटि ताली बजाइदिउँ, किनभने आज जो यो समाज यति सभ्य भइरहेको छ, सुसंस्कृत छ, सत्य, प्रेम, करुणा, दयाप्रति हजुरहरू लाग्नु भएको छ, उहाँको धेरै मेहनत छ, उहाँको धेरै त्याग छ र उहाँका सम्पूर्ण परिवारजनहरू र यस्तै गरेर हाम्रो देवराजजी अनि हाम्रो हरिजी, उहाँका सम्पूर्ण परिवारहरू सबैप्रति मेरो हार्दिक हार्दिक साधुवाद। एकचोटि ताली बजाइदियो उहाँहरूलाई पनि। जो हाम्रो कठोपनिषद भन्ने एउटा ग्रन्थ छ, त्यो कठोपनिषदमा पनि भनिएको छ दुईवटा मार्ग छन् मनुष्यका। त्यो दुईटा चिजको आज बिहान उठेदेखि याद पनि आयो मलाई स्मरणमा, एउटा श्रेय मार्ग, एउटा प्रेयको मार्ग छ। एकचोटि राधे राधे भनिदिनु त सबैजनाले, जय श्रीमन नारायण भनिदिनु होला सबैले, जय श्रीमन। दुईटा मार्ग छन् हजुर हाम्रा। भोलि हामी नेपालै बसे पनि, यहीँ रहे पनि बा हाम्रो मोक्ष मिल्दैन कि, आत्मकल्याण हुँदैन कि, म आध्यात्मिक जीवनमा बाँचिरहेको छुइनँ कि भन्ने लाग्न सक्छ। यस कारणले गर्दा एउटा मार्ग छ श्रेयको, एउटा मार्ग छ प्रेयको, दुईटै मार्ग छन् हाम्रा। श्रेय भनेको के हो? कल्याण। श्रेय भनेको के अरे? श्रेष्ठ, कल्याणको मार्ग। अनि प्रेय एउटा मार्ग छ, त्यो प्रेयको मार्ग भनेको के हो भने यहाँको लागि मात्रै प्रिय हुने, यहाँको लागि मात्रै राम्रो गर्ने, तर जब यो सकिन्छ, यो हाम्रो जीवन सकिन्छ, सकिसके पछाडि दुःख हुने, त्यो मार्गलाई भनिन्छ प्रेयको मार्ग। एकचोटि राधे राधे भनिदिनु होला सबैजनाले। खुसी यस मानेमा मलाई लाग्छ यो साई परिवारसँग यहाँहरू यो प्रेय, यहाँ त यहाँका व्यक्तिहरूको स्वभाव हेर्नुहोस्, यहाँका व्यक्तिहरूको भोजन पानी हेर्नुहोस्, यहाँका व्यक्तिहरूको शील स्वभाव हेर्नुहोस्, त्यो हेर्दाखेरि प्रेयकै पछि लागिरहेका छन्। एकचोटि राधे राधे भनिदिनु पर्ने भयो। तर हजुरहरू हुनुहुन्न, एकचोटि ताली बजाइदिनु होला। यही खुसी लागेको छ मलाई। हजुरहरू त्यहाँ जानुभयो, यो प्रेय यस्तो चिजमा आएर पनि हरेकका घरमा साईनाथका तस्बिर, भगवानका तस्बिर, दिजूहरू जय श्रीमन नारायण, राधे राधे, हर हर महादेव, यो चाहिँ के हो त भन्दा श्रेयको मार्ग हो। यहाँको यो व्यस्त समयमा हो, यहाँ सिस्टम राम्रो छ, यहाँ केही व्यवस्थापनहरू राम्रा छन् जो हाम्रो नेपालीहरूलाई अनि हाम्रो मनलाई यहाँका सिस्टमले, सुविधाहरूले हामीलाई यहाँ राखेका मात्रै हुन्। तर यहाँ बसे तापनि हाम्रो यो समाज जसलाई भगवानको कृपा छ, जसलाई साईनाथको कृपा छ, जसलाई पशुपतिनाथको कृपा छ, त्यो प्रेयको मार्गलाई प्रेयमै रहेर पनि श्रेयको मार्गमा रहन सक्छ। किन भन्दा श्रेयले चाहिँ प्रेयलाई पनि हित गर्न सक्छ, हैन? श्रेयले प्रेयलाई पनि हित गर्न सक्छ, तर जो प्रेय चिज छ त्यो प्रेयले श्रेयलाई हित गर्न सक्दैन। जो प्रेयको मार्गमा लागेर यहाँको लागि चाहिँ ह्याप्पी हुने, यहाँको लागि खुसी हुने, तर जब यो शरीर सकिन्छ त्यस पछाडि गएर दुखी हुने। तर हाम्रो यो श्रेयको मार्गमा जो आयो, कल्याणको मार्ग, श्रेय भनेको श्रेष्ठ, उत्तरायणको मार्ग हो, श्रेयको मार्ग। दुईटा मार्ग हुन्छन्, एउटा उत्तरायण, एउटा दक्षिणायन। त्यसैले उत्तरायणको मार्ग हो श्रेयको मार्ग, प्रेयको मार्ग भनेको दक्षिणायन हो। श्रेयको मार्ग भनेको देवताको मार्ग हो, हेर्नु है। अनि प्रेयको मार्ग भनेको पितृयानको मार्ग हो। पितृयानको भनेको जो प्रेयकै पछाडि आफ्नो शरीरको लागि मात्रै, आफ्नो घर, आफ्नो परिवारको लागि मात्रै सुख सुविधामा नै जीवन बिताउनुलाई भनिन्छ प्रेयको मार्ग। यस्तो जीवन बिताउनेहरू फेरि पितृयान, पितृमार्गबाट फेरि उनीहरू यो धरतीमा आउँछन् र अनेक प्रकारका दुःख भोग गर्दछन्। एकचोटि हर हर महादेव भनिदिनु होला साउनमा। त्यसैले हजुरहरू सबैजना यस्तै यो आफ्नो कल्याणको मार्गमा, आध्यात्मिक भनेको म नेपालबाट आएँ, हजुरहरू पनि नेपालबाट आउनुभयो, अघि भन्दै हुनुहुन्थ्यो कोही 20 वर्ष अगाडि आउनुभयो, कोही 25 वर्ष अगाडि आउनुभयो, देवराजी 22 वर्ष अगाडि आउनुभयो, हरिजी 20 वर्ष अगाडि आउनुभयो, म 2-4 दिन भयो आएको। तर यो लन्डनमा जसले ल्यायो र यो लन्डन जो सुन्दर लागिरहेको छ, भौतिक भनेको के हो? जो देखिएका छन् यही, र हामीलाई जसले आँखाले देखाइदियो त्यो चाहिँ अध्यात्म हो। गोविन्द भगवानको जसले हामीलाई कानले आज प्रवचन सुनाइदियो त्यो के हो? अध्यात्म हो। यति हो। आध्यात्मिक बन्नुलाई उमेर चाहिँदैन नि। आध्यात्मिक बन्नलाई 80 वर्ष पुग्नु पर्दैन। आध्यात्मिक जीवन जिउनको लागि 60 वर्ष कुरिराख्नु पर्दैन। म 60 वर्षको हुन्छु तब पूजापाठ गर्छु, त्यो पूजापाठ बेग्लै हो। आध्यात्मिक बन्नको लागि हामीले जसले हामीलाई यो सुन्दर लागिरहेको छ र यो सुन्दर लाग्ने चाहिँ आँखाले देखाइदिइरहेको छ त्यो हो आध्यात्मिक। देखाउनेवाला, त्यो सुनाउनेवाला यी त हामीसँगै छन्, त्यो चाहिँ अध्यात्म हो जसले मलाई यो लन्डन देखाइदियो, एक महिनाको लागि यहाँ लिएर आयो, यहाँका सुन्दर सहर, यहाँका सिस्टमहरू यहाँ हेर्ने सुन्ने, त्यो चाहिँ अध्यात्म हो। त्यस कारणले गर्दा आज व्यक्तिहरू आध्यात्मिक बनाउन, आध्यात्मिक जीवन जिउन भनेर भन्दा बा पूजा गर्नुपर्छ कि पाठ गर्नुपर्ने हो कि कुनै कर्मकाण्ड पो गर्नुपर्ने हो कि भनेर व्यक्तिहरू चिन्तित छन्। त्यो होइन। आध्यात्मिक बन्नु भनेको आफूले आफूलाई हेर्नु हो। आध्यात्मिक बन्नु भनेको सत्य साई बाबाको जुन सन्देश छ, सत्य, प्रेम, करुणा, दया, आध्यात्मिक बन्नु भनेको यही नै हो। त्यसैले जब व्यक्तिको आध्यात्मिक जीवन जिउन थाल्छ, अर्काले के गर्दैछ उसले त्यो महत्त्व राख्दैन। म कुन पोजिसनमा छु, मेरो कुन ठाउँ हो, त्यसमा ऊ रहन्छ। अनि केही आध्यात्मिक बन्ने कोसिस गर्दछौँ जसलाई उमेर चाहिँदैन भने हामीलाई चाहिँ यहाँ दुःख भए पनि जब यो शरीर सकिन्छ त्यस पछाडि हाम्रो यात्रा सुखमय यात्रा हुन्छ, उत्तरायणको यात्रा हुन्छ। यही त चाहिएको नि। अहो अमीसाम किमकारी शोभनम। तीर्थमै गएर बस्नु पर्दैन। यो संसारमा जति देखिएको छ त्यो सबैसँग बिछोड हुन्छ। संयोग जोसँग भएको छ त्योसँग वियोग हुन्छ। पुत्रको पितासँग, पिताको पुत्रसँग एक दिन वियोग हुन्छ, हैन? सबै यो संसारमा छोराको छोरीसँग, छोरीको छोरासँग, आमा बुबासँग सबैको वियोग हुँदै हुँदै गएको छ। सबैको यो संसारमा जो देखियो, जो चिजसँग हामीसँग छ, सधैँभरि छैन। यस कारणले गर्दा श्रेष्ठ मार्ग, श्रेय भनेको श्रेष्ठ मार्ग, श्रेष्ठमय जीवन जिउनको लागि हरेक प्रयास गर्नुपर्दछ। हामीले जो चिज पायौँ त्यसलाई छोड्यौँ। एउटा नेताले पनि प्रधानमन्त्री हुन्छ, कुर्सी पाउँछ, फेरि त्यसले त्यो कुर्सी पनि छोड्नै पर्छ। तिनवटा गफाडीहरू रहेछन् के, गफाडी काम नगर्ने, अनि ती तिनवटा गफाडीले गफ गर्दा रहेछन्। कस्तो गफ भनेर भन्दा म त अब प्रधानमन्त्री बन्छु भनेछ। पहिलो गफाडीले के भन्यो अरे, म प्राइम मिनिस्टर बन्छु, प्रधानमन्त्री बन्छु भन्दा अर्को गफाडीले भनेछ, तेरो अनुहार प्रधानमन्त्री बन्ने खालको छ, अनुहार त जेलमा जाने खालको छ त, तेरो प्रधानमन्त्री बन्ने खालको छैन, बरु म चाहिँ अब प्रधानमन्त्री बन्दैछु भनेर दोस्रोले भन्यो अरे। दोस्रो गफाडीले तँ बन्दैनस्, म बन्छु। तेस्रोले भनेछ, तिमीहरू दुवैजना प्रधानमन्त्री बन्दैनौ, किनकि प्रधानमन्त्री म हुन्छु, म के गर्छु, म चाहिँ प्रधानमन्त्रीको कुर्सीमा रहेर र राजीनामा म दिँदै दिन्न, मैले राजीनामा दिएपछि तिमीहरू प्रधानमन्त्री बन्न पाउँदैनौ भनेछ। एकचोटि राधे राधे भनिदिनु होला सबैले। म रिजाइन नै दिन्न।
हाम्रै देश जस्तो रहेछ।
हाम्रै देश, मैले यही तपाईँहरूबाटै सुन्न खोजेको। अहिले त मैले भने त फेरि देशमा जानुपर्छ, हाम्रै देशमा जस्तो एउटालाई कहाँ लगेर गर्ने, अर्को प्रधानमन्त्रीको दाउमा छ, एउटा चाहिँ के गर्ने, राजीनामा दिँदै नदिने। यस कारणले गर्दा गफाडी गफाडीहरू भयो भने देश बन्दैन। एकचोटि राधे राधे भनिदिनु होला सबैले। त आज यो ठाउँमा के देखिन्छ त बेलायतमा भनेर भन्दा यहाँ मान्छे कसैको कसैसँग मतलब छैन, कामसँग मतलब छ, सिस्टममा हिँड्नु भएको छ हजुरहरू। अनि आध्यात्मिक जीवन पनि यहाँहरूले बाँचिराख्नु भएको छ। त्यस कारणले गर्दा श्रेयको मार्ग भनेको सधैँभरि जहाँ भिडभाड जहाँ गए पनि, नजिकै तीर्थ नभए पनि, म पशुपतिनाथ जान पाउँदिनँ, म गण्डकी जान पाउँदिनँ, म बद्री जान पाउँदिनँ, केदार जान पाउँदिनँ, यो होइन। आज पाश्चात्य देशहरूमा पनि कण्ठी लगाउने, तिलक लगाउने, माला लगाउने सबै बढ्दै गएका छन्, किनभने यो श्रेयको मार्गले गर्दा उनीहरू पनि त्यसमा प्रभावित भए। सम्पूर्ण यो विश्वलाई अपनत्व बनाउन श्रेयको मार्गमा लाग्न त धेरै पुण्य चाहिन्छ, तर हामी नेपालीहरू बहुत धेरै भाग्यमानी छौँ, पुण्यात्मा पनि छौँ, जसले गर्दा आज यो अवसर हामीलाई प्राप्त भएको छ। र मैले यहाँ धेरै भनिराख्नु पनि पर्दैन यो ठाउँमा हजुरहरूको लागि, किनभने हजुरहरू सधैँभरि सत्यलाई साँचो बोल्ने, जो भागवतमा पनि भनेको छ सत्यम परम धीमहि, त्यो मार्गमा नै हुनुहुन्छ। र भोलि जस्तै ठुलो सुख सुविधा प्रेय आए पनि हजुरहरू त्यो श्रेयबाट प्रेयमा जाने बेलामा हजुरहरूको आफ्नै मनले भन्छ, यो जीवनले भन्छ मेरो लागि ठिक के बेठिक के हो भनेर। त्यो गुरुको कृपा भइरहोस्। सत्य साई बाबाको साईनाथलाई हजुरहरूले स्मरण गर्नुहुन्छ। उहाँले म भगवान पनि हुँ भन्नुभएको छैन। अघि दिजूले भन्नुभयो साई बाबालाई कतिले हिन्दू बनाउन खोजे, कतिले मुसलमान बनाउन खोजे, कतिले भगवान होइन भन्न खोजे। सत्य साई बाबाले म भगवान हुँ भनेर भन्नुभएको छैन। आशीर्वाद लिनुहुन्छ, विभूति धारण गर्नुहुन्छ। को भगवान हो होइन भन्ने कुरो त कोही महापुरुषहरू यस्तो हुन्छन् जसको कृपा विश्वको कुनै पनि कोन्दराबाट हामीले सम्झ्यौँ भने उहाँहरूको कृपा प्रसाद पाएका हुन्छौँ। साई बाबाको त्यो शक्तिलाई हजुरहरूले फलो गर्नुभएको छ। को भगवान हो होइन यतातिर हामी जानु हुँदैन। जो साई बाबाले हामीलाई सबका मालिक एक भनेर जो मार्गदर्शन निर्देशन गर्नुभएको छ, एक ब्रह्म द्वितीय नास्ति, हाम्रा शास्त्रहरूले पनि भनेका छन् एउटै ब्रह्म छ, एउटै परमात्मा छ। The God is only one, एउटै हो त्यो परमात्मा। त्यस कारणले गर्दा हजुरहरूले पनि जुन आध्यात्मिक जीवन जिराख्नु भएको छ, आध्यात्मिक भनेको के रहेछ त आज हजुरहरूले भन्दा हामीले परमात्मालाई धन्यवाद ज्ञापन गर्न। कस्तो धन्यवाद? जसले सुन्दर सहरमा हजुरलाई ल्याएर राखिदिएको छ, अनि आँखाले देखाइदिएको छ, कानले सुनाइदिएको छ, यी इन्द्रियहरूमा चैतन्यता प्रदान गरेर हामीलाई जसले अनुशासनमा राखेको छ र हामीलाई दुखी पनि बनाएको छैन। आज संसारमा कति छन् दुखी। त्यसैले आध्यात्मिक जीवन जब बाँचेको छ भने त्यो व्यक्ति दुखी हुन सक्दैन, दुखी बन्न सक्दैन कोही पनि। सानातिना कुराहरूलाई दुःख हो, कहिलेकाहीँ हामीलाई पिर पर्छ, कोही परिवार बिरामी भए, परिवारमा कुनै घटना घट्यो, यो कुराहरूले हाम्रो मन विचलित हुन्छ, पीडा हुन्छ। किनकि त्यो संसारको नियम मैले अघि भने, सबैले सबैलाई छोड्दै जानै पर्छ एकचोटि। तर त्यो परिस्थितिमा पनि अध्यात्मले चाहिँ हामीलाई भोलि सुख दिन सक्दछ, अध्यात्मले हामीलाई आनन्द दिन सक्दछ। हो, यस्तै गरेर यो लोक मात्रै होइन, पछि परलोकको मार्गमा पनि जब आध्यात्मिक जीवन जियौँ भनेको श्रेय मार्गमा, कल्याणको मार्गमा हामी गयौँ भने हामी सुखी हुन सक्छौँ, हामीलाई कुनै यातना हुँदैन। पूर्वजन्म र पुनर्जन्ममा हामीले विश्वास गर्नै पर्छ। युकेमा बेलायत जस्तो यो पावन भूमिबाट सम्पूर्ण नेपाली समाजहरूलाई एउटा नयाँ ज्ञान दियो। यो कार्यक्रम म हजुरहरूलाई जानकारी गराउँछु दिदी है। अनि प्रवचनहरू त्यही विशेष प्रकारले हुन्छन्। सातै दिन त हजुरहरू सम्भव भयो भने सातै दिनको निमन्त्रणा, नभए पनि एक दिन आउनुपर्छ है सबैजनालाई। यो मेरो चुल्हे निम्तो हो। अब म कार्यक्रमको मितिको बारेमा जानकारी गराउँछु। यो 12 अगस्तदेखि 18 अगस्त 2025 अब यो आउँदैछ। आज कति पो भयो? 3 हो। आज 3 अगस्त भयो। हजुरहरूलाई हामी यहाँ सत्य साई सेन्टरबाट पनि केही प्ले कार्डहरू हामी प्रेषित गर्नेछौँ। 12 अगस्तदेखि 18 अगस्त 2025 टाइमिङ समयको बारेमा बेलुका 4 बजेदेखि 7 बजेसम्म। स्थान विश्वनाथ हिन्दू मन्दिर साउथ हलमा हुँदैछ। साउथ हलमा दुईटा मन्दिर छन्, एउटा राम मन्दिर, राम मन्दिरमा होइन, हिन्दू मन्दिर छ उतापट्टि साउथ हलमा कार्यक्रम हुँदैछ। बेलुका सन्ध्यामा 4 बजेदेखि 6:30 अथवा 7 बजेसम्म भजन कीर्तनसहित त्यहाँ प्रवचन हुन्छ 7 दिन भागवत विधिले। त्यसले हजुरहरूलाई पनि नेपालको माया छ, मातृभूमिको माया छ र आफ्ना सन्तानहरूलाई, आफूलाई पनि नेपालसँगै र आफ्ना सन्तानहरूलाई पनि आफ्नो भाषाप्रति, आफ्नो धर्मप्रति गर्व गर्न अनि सिकाउनको लागि सधैँभरि लागि पर्नुहुनेछ। यसैले नै आफ्नो भइन्छ भोलि, यसैले नै धर्मको रक्षा हुन्छ। आफ्नो कला धर्मलाई उनीहरूलाई पनि सिकाउँदै जानुहुनेछ र यिनै कुराहरू हजुरहरूले फलो गर्नुहुनेछ। अब 45 मिनट लगभग हुन लागेको छ र केही प्रसाद ग्रहणहरू पनि छन्। मैले धेरै कुरो भनिनँ र यहाँहरू सबैजनालाई धन्यवाद आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने, समय निकाल्नुहुने र धेरै प्रवचनहरू त मैले युट्युबमा पनि सुनाउने गरेको छु। कोही जोडिन बाँकी हुनुहुन्छ भने धर्मदर्शन युट्युब च्यानल छ युट्युबमा, फेसबुकमा कुबेर सुवेदी छ, फलो गर्नुभयो भने व्रत, चाड, पर्व यी सबै कुराहरूको आध्यात्मिक ज्ञान हुने खालका प्रवचनहरू हामीले त्यहाँ राख्ने गरेका छौँ। सबैजनालाई यही सन्देश दिँदै आज यति सम्मान दिनुभयो हजुरहरूले, यसको म सधैँभरि ऋणी छु।
र हजुरहरूले कति धेरैले साथ सहयोग गरिराख्नु भएको छ। हाम्रो पहिलेका पुराणहरूमा यहाँहरूलाई प्रत्यक्ष रूपमा आज यस विजयजीको निवासबाट धन्यवाद दिन पाउँदा खुसी लागेको छ। सबैलाई जोड्दै दिदीहरूले यो फलानु फलानु नाम मलाई सबैको याद छ प्राय गरेर भने जति दिदीहरूले, अनि र आज सबैसँग यहाँ देख्न पाइयो। र मातृभूमिको तर्फबाट अनि पशुपतिनाथको तर्फबाट, गण्डकी महारानीको तर्फबाट हजुरहरूको सुखमय जीवनको कामना, परिवारमा सुस्वास्थ्य बढोस्, दीर्घायु रहनुहोस्, आध्यात्मिक जीवन जिउनुहोस्, भगवानले सधैँभरि कृपा गर्नुहोस्। यो भगवानसँग म पनि प्रार्थना गर्दछु हजुरहरू सबैको लागि यस्तै जीवन सबै थोक होस्, श्रेष्ठ मार्गलाई पकडिराख्नुहोला। कसले के भन्दैछ त्यो होइन, मैले के गर्दैछु, म ठिक छु त सबै ठिक देख्छु, यो खालको भावनामा हजुरहरूको हृदयमा, हजुरहरूको जीवनमा सधैँभरि आइरहनेछ, कहिले पनि विचलित हुनुहुने छैन। भगवानसँग यही प्रार्थना आज यस सत्सङ्गबाट म गर्दछु। गोविन्द भगवानको।
करोडौँ करोडौँ भक्तहरूको आँखाको नानी, करोडौँ करोडौँ भक्तहरूको मुटुको ढुकढुकी, धर्म दर्शनका फाउन्डर, 18 पुराणका प्रवक्ता पण्डित श्रद्धेय गुरु कुबेर सुवेदीज्यूको चरणमा मेरो कोटि कोटि प्रणाम। उहाँले भक्तजनहरूलाई आफ्नो मधुर कण्ठबाट, आफ्नो अमृत वाणीबाट निरन्तर धर्म र ज्ञानको गङ्गा सधैँ प्रवाह गर्नुहुन्छ र यसरी नै गुरुजीको मुखरबिन्दुबाट अमृत रूपी वाणी बर्सिराखोस्, संसारभर गुरुजीको कीर्ति फैलिराखोस् र गुरुलाई म यही शुभकामना दिन चाहन्छु। सधैँ गुरुको छत्रछायामा हामी यसरी नै भजन कीर्तन गर्न सकौँ, गुरुको छत्रछायामा हामी यसरी समय बिताउन पाऊँ र आज छोटो समय भए पनि गुरुको चरणमा हामी बसेर गुरुसँगै बसेर भजन कीर्तन गर्न पायौँ। एकदमै म कृतज्ञता छु, सम्पूर्ण साई परिवार कृतज्ञता छ। र म अर्को कुरा पनि के भन्न चाहन्छु भने गुरु विगतमा पनि युके आउँदाखेरि हाम्रो साई परिवारलाई निगाह गर्नुभयो र हामीसँग सत्सङ्ग गर्नुभयो, भजन कीर्तनमा हामीसँग बसिदिनु भयो, हामीलाई साथ दिनुभयो। र आज पनि यो पुण्य भूमिमा, यो मन्दिरमा तपाईँहरूको समक्ष, हामी समक्ष उहाँ यहाँ प्रत्यक्ष हामीसँग बसेर हामीलाई उहाँले प्रवचन सुनाउनु भयो, ज्ञान गुणका कुरा सुनाउनु भयो र भजन कीर्तन गऱ्यौँ, एकदमै रमाइलो भयो। र यसैले मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूको तर्फबाट गुरुलाई कोटि कोटि नमन अनि धेरै धेरै धन्यवाद गुरु। Radhe Radhe, Sairam, thank you so much.
पुराणको निमन्त्रणा पनि हजुरले पनि भन्दैछु एकचोटि।
सबैलाई साईराम, गुरुको चरणमा कोटि कोटि नमन। हाम्रो गुरुज्यूद्वारा साउथ हलको लेडी मार्केट हजुरहरूलाई थाहा छ होला, ट्राफिक अफिस, ट्राफिक माथि साउथ हलको जुन मुख्य बजारको ट्राफिक छ त्यसको उँभो जाँदाखेरि दाहिनेपट्टि पर्छ। त्यहाँको मन्दिरमा भागवत अगस्त 12 टु 18 हुँदैछ। यहाँहरू सम्पूर्ण आइदिनु हुन र उहाँ श्रवण गरेर सबै भागवतको शोभा बढाइदिनुलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।